अहिले हामी नयाँ सालको सुरुमा घुम्न गइरहेछौँ। आज 1 तारिक फ्यामिली टुर। यता हाम्रो बहिनी छ, हेलो।
हेलो।
यता छोरी र सारिका, हेलो। हामी अब घुम्नु गएको। अहिले चाहिँ हामी यहाँ रुम्तेकमा आइपुगिरहेछौँ है। रुम्तेकदेखि यहाँ खुबै राम्रो दृश्यहरू देखिराखेका छौँ। यहाँदेखि अब हामी फेरि उँभो जाँदै चढ्दैछौँ भर्खर रुम्तेक गुम्बा। अब यहाँ जाने रुम्तेक गुम्बादेखि लिएर शान्ति भ्यू पोइन्ट भन्ने छ भन्दैछ र त्यतातिर घुम्न लागेको छौँ। र अहिलेको लागि हामी यहाँबाट हिँड्दैछौँ। बाई।
भयो अब चाहिँ पनि खानु भयो हो।
अहिले चाहिँ यहाँ क्यामराम्यान सारिका राईले गरिरहेको छ है। म चाहिँ ड्राइभ गर्दैछु, त्यसले गर्दा क्यामेरा चलाउनु पाएको छुइनँ।
म चाहिँ भिडियोहरू त्यस्तो फोटोहरू राम्रो खिच्न जान्दिनँ हो।
तर जस्तै भए पनि अब फोटो हो, भइहाल्छ यति भए। यहाँ बाटो घाटाघुटुक अलिक एउटा बम पर्थ्यो, भचाक्कै भयो। मेरो गाडी चाहिँ यो।
अहिले चाहिँ हामी कहाँ पुग्यौँ होला है?
अहिले चाहिँ हामी यो टाँसी डोमा इन्टरप्राइजेसको टक्क अगाडि छौँ है।
अहिले हामी टासी डोमा इन्टरप्राइजेसमा आइपुगेछौँ।
यो तपाईँहरू कुनै दिन आएर सपिङ गर्न सक्नुहुन्छ आउनुहुँदैछ भने। यति बेला हामी रुम्तेक गुम्बा क्रस गरिसकेका छौँ र हामी पग्ला भिर भन्ने छ त्यसको छेउछेउमा पुगिरहेका छौँ। पग्ला भिरदेखि उता अलिकति परतिर चाहिँ भन्दैछ शान्ति भ्यू पोइन्ट है। शर्मिलाले सजेस्ट गरेको ठाउँ हामी जाँदैछौँ अहिले। र शान्ति भ्यू पोइन्ट खासै चाहिँ छ कि छैन त्यो पनि हामीलाई थाहा छैन, किनभने यहाँको लोकल मान्छे चाहिँ थाहा छैन भन्दैछ।
गुगलमा देखाइरहेछ त हौ।
तर गुगलमा चाहिँ फेरि सर्च गर्दा भेटिँदैछ र भेट्छौँ होला भन्ने आशमा हामी जाँदैछौँ अहिले। यो चाहिँ हो तपाईँको पग्ला भिर चाहिँ यो हो है। र यहाँदेखि उता त के कसो निकै अप्ठ्यारो भिर।
मान्छे होइन।
यहाँ अलिकति बाटो काट्दा गर्नुहुन्छ, क्यामेरा हलिन्छ है। यो भिरहरूको दृश्य हामी देखाउँदै हिँडिरहेछौँ यति बेला। यो पग्ला भिर क्रस गरिसकेर यता चाहिँ अब हामी लगभग मार्तामपट्टि लागिसकेका छौँ है। यहाँ माथि भित्तामा एउटा माने पनि रहेछ,
त्यो के हो चाचा? त्यो के हो?
घन्टी। शान्ति भ्यू पोइन्ट खासै चाहिँ कुन चाहिँलाई भन्छ अहिलेसम्म थाहा भएन हामीलाई, तर हिँडिरहेछौँ।
शान्ति।
हिँड्नुको लागि चाहिँ यहाँदेखि उताको रमाइलो भिर छ, बाटो दामी छ, देखाइदिनु है।
एकजना उता गर्दैछ।
च्याउ मेरो दामी खिचिदिनु न, कति दामी निस्क्यो भ्यू।
उयो स्टेप हेरौँ।
रुम्तेकपट्टिबाट हामी यताबाट आउँछौँ र यो तपाईँले सानो भ्यू पोइन्ट देखाउँदैछु। त्यहाँबाट यहाँदेखि आएर यसरी हामी यतापट्टि मार्ताम जान्छौँ है। यो डाँडामा चाहिँ यहाँनिर अहिले खुबै यो टुरिस्टहरूलाई एट्र्याक्सनलाई बनाइएको छ, एउटा पोइन्ट रहेछ। र के लेखेको छ के छ म तपाईँलाई भिडियोबाट देखाउँछु है, र तपाईँ आफै हेर्नुहोला।
मान्छे होइन, मान्छे त्यो भिलेजको आधी मान्छे मरेको होइन, अनि मारिसकेको बादमा चाहिँ।
यो खुबै ठुलो ठुलो भिरमा चाहिँ यसरी खोपेर यहाँ एउटा स्ट्याचु बनाएको छ, मूर्ति बनाएको छ र यहाँ के लेखिएको छ त्यो त हामी बुझ्दैनौँ र त्यो टर्म यहाँ हामी सोच्छौँ। र तर यहाँ सबैले थदाहरू चढाएर खुबै रमाइलो दृश्य छ। यहाँबाट पनि रमाइलो दृश्य छ र यहाँबाट खुब अघि एकै क्षण धेरै टुरिस्टहरू थिए र अहिले भने टुरिस्टहरू प्रायः सकिसकेको छ। र अब यहाँदेखि हामी फेरि फर्केर रुम्तेक गुम्बादेखि निकै तल एक टर्निङ तल झरेर हामी अहिले अर्को एउटा रमाइलो ठाउँमा आइपुगेको छौँ। मेरो खोइ पार्टनरहरू आउँदैछ, तलबाट छोरी आउँदैछ, दुईजना पछाडिबाट आउनुहुँदैछ हो। र तपाईँलाई म ब्याकग्राउन्ड सिनरी देखाउँछु है। यता पनि खुब रमाइलो ठाउँ छ, एकैछिन हामीसँग रमाइलो गर्नुहोस् है। र एकछिन तपाईँहरूलाई पनि यो रमाइलो दृश्यको अवलोकन गराउन लागिरहेछौँ। यहाँ मेरो पछाडि दुईजना आउनुहुँदैछ हो। यहाँ खुब राम्रो राम्रो र सुन्दर सुन्दरै हुनुहुन्छ, अनुहार लुकाउनु हुँदैछ हो।
Oh my God.
यो एकदम पुरानो ठाउँ यहाँनिर भत्किरहेको छ, आउनुहोस् हेर्नु।
What is this? भन्ला जस्तो भयो। दादा हौ।
भन भन के के आउन के खबर। यो हामीले झन्डै 15-20 वर्ष अगाडि यस्तै देखिरहेको थियौँ है। सायद यहाँ मन्दिरहरू केही हुनुपर्छ, किनभने माथि ओम चाहिँ आधी भाँचेको तर उल्टापट्टि देखिँदैछ। अहिले उकालो फर्किरहेको छ, तर यहाँदेखि सबै भत्किसकेको छ, टालिरहेको पनि रहेछ। यहाँबाट पारितिर गान्तोकको सिनारियो खुबै राम्रो देखिन्छ यहाँबाट है। र त्यहाँदेखि लिएर यहाँ तल रानीपुल, त्यहाँदेखि उतापट्टि नान्डोक आसाम निजीहरू देखिँदै हुँदै पाक्किमहरू हुँदै सबै डल्लै देखिन्छ यहाँबाट। यो भयो पुरानो रुमका यतापट्टि। र अब हामी यहाँदेखि फर्किँदैछौँ।
न्यु इयर त वर्षैभरि जङ्गलै जङ्गल हिँड्नुपर्ने रहेछ हामी।
अम्बो भित्र।
म चाहिँ यहाँ बसिरहेको थिएँ। हामी चाहिँ बसेको ल।
अन्त डाका हुँदो रहेछ कि। अब यहाँदेखि सायद हामी अरू फाल्टो भ्यू पोइन्टहरू जाँदैनौँ होला, यो अन्तिम भ्यू पोइन्ट हुनसक्छ। यहाँदेखि जति देख्छ हामी नजराहरू हेरेछौँ, दृश्यावलोकन गरिरहेछौँ। र यहाँदेखि भने हामी ब्याक टु होम घरतिर जाँदैछौँ। र त्यसअघि एकैछिन भने हामी यहाँ रमाइलो गर्छौँ, त्यसपछि भने हामी घरतिर फर्किनेवाला छौँ, जानेवाला छौँ। यहाँ यसरी घुम्नु आउने स्थानीय पर्यटकहरूको पनि निकै चलचल देखिन्छ, आउजाउ देखिन्छ ठाउँ ठाउँमा यसरी है। अहिले आज फर्स्ट जनवरी भएकोले गर्दाखेरि हुनसक्छ घुम्नेहरू धेर थोर देखिन्छन्। अब चाहिँ हामी रुम्तेकबाट घुमेर पनि फर्केर पनि साजोङदेखि चाहिँ अहिले फेरि हामी अर्को बाटो जाँदैछौँ, जुन बाटो हामी रे मिन्दु तिम्प्याङहरू हुँदै लिङदुम सामालिङदुम हुँदै धजे पुग्नेछौँ र त्यसपछि हामी घर पुग्नेछौँ। अहिले हामी साजोङबाट भर्खर यता पसिसकेका छौँ, बाटो हामी तपाईँलाई देखाउन सकेनौँ, भिडियो गर्न अलिकति ढिलो भयो। अब हामी तिम्प्याङ पुग्न आँटेको छौँ, तिम्प्याङ पुलको नजिक नजिकमा पुग्दैछौँ अहिले हामी। र है 90s गीत यहाँ बजिरहेछ गाडीमा। धेरै पहिला अघि हामी यहाँबाट राङ्काबाट उताबाट आएर हिँडेर आउँदाखेरि चाहिँ यहाँदेखि चाहिँ एउटा उकालो बाटो थियो, उँभोपट्टि। यहाँबाट यो हिँडेर यहाँबाट माथि पुग्थ्यौँ हामी। अहिले अघि जुन एउटा भ्यू पोइन्ट थियो त्यहाँनिर,
क्रल।
यहाँ चाहिँ टर्निङ पनि छ यहाँनिर।
अब म बाटोले बिग्रेको रहेछ त।
यहाँ अलिकति बाटो खराबै छ अलिअलि। हामीले सोधेर आउँदाखेरि चाहिँ राम्रै छ भनेको थियो, तर यहाँ अलिकति खाटाखुटु बाटो पनि रहेछ। केही छैन, अलिअलि खाटाखुटु पनि हिँड्नु केही हुँदैन है। धेरै पहिला यहाँ यो उकालो बाटो थिएन, अहिले यहाँबाट तिनप्याङ जाने बाटो, यो उँभो अलिकति देखाइदिनु, यो उँभो अलिकति तिनप्याङ जाने बाटो हो, तर अब हामी त्यो बाटो छोडेर यता जाँदैछौँ। यो बाटो यहाँ दुईवटा टर्निङ छ, एस टर्निङ पनि भन्छ यहाँलाई। पुरानो, धेरै पुरानो बाटो हो यो, तर अहिले चाहिँ कार्पेटिङ भएर राम्रो भएको रहेछ है। यहाँबाट एउटा लगत्तै एउटा टर्निङ भयो र लगत्तै अर्को एउटा टर्निङ छ। एकछिन ल, यतिबाट कहाँनिर पस्नु त।